तीर्थ स्नान दान यज्ञ यज्ञादि पूजापाठ जति कर्म गरे पनि शिवपुराण बराबरी हुँदैन। शिवपुराण भनेको यति ठुलो पुण्यदाता छ जसले धर्म अर्थ र कामना अन्तिममा मोक्ष पनि दिन्छ। चाहियो त्यति होइन, अरू केही चाहिएछ त? पहिले धर्म चाहियो। हेर्नुहोस्, धर्मले पराउँछ भन्छ हाम्रो सनातनमा क्या, धर्मले पराइन्छ। अब जब धर्म भएपछि के चाहियो? अर्थ पनि अलिअलि चाहियो नि, चाहिएन? धर्म गर्ने भनेर मात्रै भयो नारायण हरि, शिव पुराण लाउने भनेर मात्रै त लाग्दैन त, त्यहाँ अलिअलि अर्थ त चाहियो नारायण हरि। हेर्नु, त्यसो भएर धर्म अनि अर्थ अनि कामना पनि चाहियो। कामना नभइकन, लक्ष्य नभइकन, सङ्कल्प नभइकन कार्य हुँदैन। जस्ता मान्नुहोस् कि उदाहरणको लागि लोचन भजन परिवारले 18 पुराण लाउने नभने भए त हामीले वाचन गर्न पाउँथ्यौँ, अनि हामीले वाचन गर्न नपाएको भए तपाईँले सुन्न पाउनुहुन्न थियो। यही पुराण सुन्न त अब सम्भावना छैन नि, अर्को पुराण त आइहाल्छ फेरि पनि, तर यही पुराण सुन्ने सौभाग्य कसले मिलायो त भने हिजोको लोचन भजन परिवारको सङ्कल्पले। त्यसलाई भन्छ कामना। कामना दुईटा हुन्छ, एउटा तमोगुणी हुन्छ भने एउटा सत्वगुणी हुन्छ। आफ्ना जीवन निर्वाहका लागि गर्ने लक्ष्य चाहिँ तमोगुणी हो, लोक कल्याणका लागि लिनेवाला लक्ष्य चाहिँ सत्वगुणी हुन्छ। हेर्नुहोस्, तब कामना सिद्ध गरिसकेपछि अब अन्त्यमा के चाहियो त? मोक्ष, होइन नारायण? सबैको लक्ष्य त्यति हुन्छ जस्ता संसारमा फेरि अब जन्मिनु मर्नु नपरोस्, होइन? संसारमा सबैभन्दा दुःख के हुन्छ अरे? संसारमा सबैभन्दा ठुलो दुःख हुन्छ जन्मने बेला, त्योभन्दा पनि हजार गुणा बढी दुःख हुन्छ मर्ने बेलामा नारायण। त्यसो भएर पो हामी सबैजनालाई डर लाग्छ नि, होइन र? मरिन्छ कि भन्ने डर लाग्यो किन त भने धेरै दुःख हुन्छ अरे। अवस्था शरीरबाट प्राणवायु निस्किने बेलामा कति डाहा हुन्छ अरे भने एकैपटक 100वटा बिच्छीले डस्दा जति पीडा हुन्छ त्यति नै पीडा हुन्छ अरे शरीर छोड्ने बेला। भन्नु होला रमेश पण्डितले त भोगेर आएको रहेछ भन्नु होला, होइन है फेरि। तर शास्त्रले यही भनेको छ नि, होइन? शास्त्रले भनेको कुरालाई त पत्याउनु पर्यो नि परेन नारायण। शास्त्रले यही भनेको छ, संसारमा जन्म र मृत्यु जति दुःख केही छैन रे। त्यसकारण हामी सबैको लक्ष्य के हो? अब फेरि जन्म मृत्युमा जानु नपरोस् नारायण। रहर छ त? छैन है, अब त रहर छैन नि नारायण, अब भोगिहाल्यो, यति त हो नारायण, योभन्दा सुख पाइन्न। अहिले जति सुख पाइएला त दुनियाँमा, ल हेर्नुहोस् त, विचार गर्नुहोस् त, हामी जति सुखी दुनियाँमा कोही होला नारायण? हेर्नु, भगवानका सेवा गर्न पाइएछ, दिनभरि कथा सुनेर अझै त्यसमा पनि सेवैको खिर खान पाइएछ नारायण, कति आनन्द छैन यही जीवनमा, यही शरीरमा दिनभरि भारी बोकेर बल्ल बल्ल गुजारा चलाउनु पर्दा पनि त चित्तै बुझ्थ्यो भने यति धेरै भाग्यले पाएको यस्तो नरजन्म पाइकन पनि अब फेरि जन्म मृत्युको यात्रामा जान पर्यो भने यो संसारमा मान्छे भएर जन्मिया के काम लाग्यो र नारायण? हेर्नु, 84 लाख जुनीमा हरदम उभिन्दा मुख, भोग्दै कुम्बिपाकहरूका 84 लाखौँ दुःख। यही बेला मनुष्य भइकन यहाँ जन्मिरहेछौ हरे, मनुष्य भइकन पुरुषार्थ नगरे पर्नेछ धोका भरे। गुणरत्नमालामा कविले लेखेका छन्। हेर, 84 लाख जुनी बित्यो, कहिले पशु भइयो होला, कहिले पंक्षी भइयो होला, कहिले किरा फट्याङ्ग्रा पनि बन्यो होला, बनिएन? तब कति किरा फट्याङ्ग्राका कस्ता कस्ता जुनी पाएर बल्ल बल्ल भगवानका कृपाले आज नरजन्म पाएका छौँ। नरजन्म भएका बेलामा हामीलाई डर के छ भने अब मरिन्छ कि नारायण? किन डर लागेको छ भने अक्षला भने हामीले 84 लाख जुनी मध्ये 83,79,979 पटक हामी मरिसक्यौँ। त्यति पटक त मरिसकेका छौँ हामी। 83,79,979 पटक चाहिँ हामी मर्यौँ। अनि त्यो अन्तिम जुनी 84 लाखको अन्तिम जुनीमा आज बल्ल त मानव भएर जन्मेका छौँ। धेरै पटक पहिला मरेका हुनाले अब पनि मरिन्छ कि नारायण, अब पनि चिन्ता छ छैन? अलिकति टाउको दुखे पनि मरिन्छ कि, पेट दुखे पनि मरिन्छ कि नारायण? हेर्नुहोस् हो, त्यसो भएर अब मर्न नपर्ने औषधि सेवन गर्ने हो। के हो? सत्सङ्गमा जाने, वेदान्त सम्पन्न भएका ब्रह्म ज्ञानले सम्पन्न भएको शिवपुराण सुन्ने। शिवपुराण सुनिसकेपछि अनि चाहिँ मरिन्न। पुराणले भने, शिवपुराण के भनेको छ? एक पटक शिवपुराण सुनेपछि फेरि जन्मनु मर्नु पर्दैन नारायण, मरिन्न भन्ने अर्थ बुझ्नुभयो?
शरीर छोड्नु पर्दैन भने होइन, शरीर र आत्मा भिन्नता बोध हुन्छ। मरे पनि शरीर मात्रै मर्छ, म मर्ने होइन भन्ने ज्ञान हुन्छ। नारायण, ज्ञानीको मृत्यु हुँदैन जस्ता अज्ञानीको मात्रै मृत्यु हुन्छ। ज्ञानीले त शरीर छोड्छ, मर्दैन हो। शरीर छोड्नु र मर्नु अन्तर छ अवस्था। शरीर छोड्नेवाला व्यक्ति ब्रह्मज्ञानी हो, ऊ फेरि जन्मदैन। मर्नेवाला व्यक्तिको फेरि पुनर्जन्म हुन्छ। यही हो भिन्नता। त्यसो भएर अब हामीले के गर्ने? शरीर छोड्ने। अजो नित्यं शाश्वतोऽयं पुराणो न हन्यते हन्यमाने शरीरे। भागवत गीतामा भगवान कृष्णले अर्जुनलाई यही भने होइन, अजो नित्यं शाश्वतोऽयं पुराणो, तिमी भने के हौ? अज हौ। अज भने अर्थ के हो? नजन्मने। तिमी जन्मेका होइनौ, तिम्रो जन्मिया हो। हो कि होइन? तपाईँ जन्मिया हो त? होइन, तपाईँको। तपाईँ र तपाईँको फरक छ जस्ता। भगवान कृष्णले त अर्जुनलाई तिमी भन्नुहुन्थ्यो नि, होइन? भगवानले त अर्जुनलाई प्यारो भन्नुहुन्थ्यो, साथी भन्नुहुन्थ्यो, सखा भन्नुहुन्थ्यो। सखालाई मित्रलाई तपाईँ भनिन्न क्या, साथीलाई मित्रलाई तिमी भनेको अति नजिकको सम्बन्ध। त्यसै त भगवान कृष्णलाई गोपिनीहरू तिमी भनेर बोलाउँथे होइन? मेरो भगवान, मेरो परमात्मा, मेरो प्रभु भन्थे? भन्दैन थिए। अति मेलमिलाप भएको व्यक्तिलाई सम्बन्ध राख्दा तिमी भनिन्छ। त भगवानले अर्जुनलाई यही भन्नुभएको थियो, बाबु तिमी जन्मिने पनि होइनौ, तिमी मर्ने पनि होइनौ, तिम्रो जन्म मृत्यु हुँदैन। नहन्यते हन्यमाने शरीरे, शरीर नष्ट हुँदा पनि तिम्रो नष्टता छैन, नाश हुँदैन हो। के कारणले भने जसले शरीर र आत्मालाई बुझ्दछ। नारायण, शरीर भिन्दै हो, आत्मा भिन्दै हो भन्ने व्यक्ति चाहिँ मरिन्छ भनेर डराउँदैन। शरीरै मै हुँ, आत्मा नै मै हुँ भनेर यो भाँडोलाई नै आत्मा मान्नेवाला चाहिँ मरिन्छ भनेर डराउँछ। फरक यति हो। नारायण हेर्न, ज्ञानीको मृत्यु हुँदैन भनेको कारण हो। ज्ञानीको मृत्यु हुँदैन, ज्ञानीको शरीर मात्रै मर्दछ। शिवपुराण सुनेपछि के भनिन्छ? ज्ञानी हुन्छ। नारायण, फेरि शिवपुराण सुनेपछि ज्ञानी हुन्छन् भने पण्डितले भइएन भन्न चाहिँ पाइँदैन। हेर्नुहोस् त, सुनेपछि व्यवहारमा प्रयोग पनि गर्नुपर्छ, बुझ्नु पनि पर्छ, होइन? तर सत्य कुरा चाहिँ यो हो, भगवानका भक्त भएका ती सुत पौराणिकले शौनक ऋषिलाई भन्नुभयो, हेर्नु, जबसम्म शिवपुराण सुनिँदैन, जबसम्म शिवपुराणमा गइँदैन, जबसम्म शिवपुराणमा सहभागी हुँदैन, तबसम्म जन्म मृत्यु रहिरहन्छ। जुन दिन शिवपुराण श्रवण गरियो त्यो दिनदेखि जन्म मृत्यु हुँदैन। किनभने यो शिवपुराण भनेको वेदान्तको मूल हो। नारायण, वेद मात्र होइन, वेदको पनि अन्त्य हो, वेदको पनि मूल जरो हो रे। अब अमृतै खाइसकेपछि अन्न खानुपर्छ त? अमृत नपाएर पो अन्न खाएको नारायण। अमृत पाइदिया भए एक दिन अमृत अलिकति एक चौथाइ पाएको भए नारायण हरि दिन दिनकै एक माना चामल चाहिन्थ्यो र? चाहिँदैन थियो। कारण अमृत भइसकेकालाई अन्नको खाँचो पर्दैन रे। त्यस्तै ब्रह्मज्ञान भइसकेकालाई वेदान्त उपनिषदहरूको खाँचो पर्दैन हो। त्यो वेदान्त सम्पन्न भएको ब्रह्मज्ञान त शिवपुराणमै छ नारायण। त्यसकारण शिवपुराण सर्वोत्कृष्ट पुराण हो।
线路 输入。
ब्रह्मज्ञान सम्पन्न भएको वेदान्त भगवत तत्त्वको बोध भएको छ। यसकारण तपाईँहरूलाई पनि म त्यही ब्रह्म वेदान्त सम्पन्न भएको शिवपुराण सुनाउँदैछु। आदरणीय भक्तजनहरू, जब हिजो पूर्व अध्यायका कथा सुनिसकेपछि सुत पौराणिकलाई शौनक ऋषिले सोध्नुभयो, प्रभु यस्तो महत्त्वपूर्ण शिवपुराण रहेछ, शिवपुराणको मूल कति श्लोक रहेछ थाहा पाउनुभयो? शिवपुराण मूल भनेको त 1 लाख श्लोक छ, तर आज कलियुगलाई हाम्रा लागि बनाएको चाहिँ शिवपुराण चाहिँ अहिले 24,000 श्लोक मात्रै छ भन्नुभएको छ। शिवपुराणको मूल त जो छ नि, पहिला प्राचीन कालमा भगवानले उत्पत्ति गर्ने बेला बनाउनु भएको त 1 लाख श्लोक थियो अरे। अहिले किन घटाउनु भयो त भने कलियुगमा यति भए पुग्छ। नारायण हरि हेर्नुहोस्, यहाँभन्दा बढी किन चाहियो नारायण? 24,000 सुन्ने त 24 जना भन्दा हुँदैन, यहाँ लाख भए हुन्छ। ल हेर्नुहोस्, त्यसो भएर हाम्रालाई ठिक्क मिलाएर बनाइदिए पुराण चाहिँ अहिले 24,000 श्लोक मात्रै छ। त यही 24,000 श्लोकले सम्पन्न भएको शिवपुराण हजुरका मुखारविन्दबाट महत्त्वपूर्ण छ भन्ने ज्ञान पायौँ। कृपा हुन्छ भने यो पुराण सबैभन्दा पहिला कसले सुन्यो, कसले सुनायो?
भनेर तब सुत पौराणिकलाई शौनकले प्रश्न गरेपछि तब सुत पौराणिक भन्नुहुन्छ, हे ऋषिदेव हो सुन्नु, एकचोटि सत्यलोकभित्र सनकादि चार कुमारहरू सारा पृथ्वीको भ्रमण गर्दै गर्दै भगवान नारायणका ढोका पालेलाई जय विजयलाई श्राप दिएपछि सनकादि कुमारलाई पनि आत्मग्लानि भएछ कि कहिलेकाहीँ आफूले गरेको गल्ती आफूमा पश्चाताप लाग्छ नि लाग्दैन? गल्ती गरिहालिन्छ, झनक्क रिस उठे बेला केही भनिहालिन्छ, गल्ती गरिएछ बराबर भन्ने जस्तो लाग्छ नि। हो, त्यसरी सनकादि कुमारलाई पनि ग्लानि भएपछि केही गरेर पनि मनमा शान्ति भएन। मनमा शान्ति लिनका लागि सनकादि कुमारहरू अहिले ब्रह्मलोकमा गएर भगवान ब्रह्माजीलाई बिन्ती गर्नुहुन्छ, लौ न प्रभु, मनमा धेरै पीडा भयो, अशान्ति भयो, मनमा शान्ति हुने केही उपाय छ सोध्नुभयो। तब ब्रह्माजीले भन्नुहुन्छ, हे सनकादि कुमार हो, केही गरी पनि शान्ति भएन भने भगवान कैलाशपति भोले बाबाको मनोहर लीलाले सम्पन्न शिव पुराण सुनेपछि मनमा शान्ति हुन्छ। ल नारायण, अति आनन्द हुन्छ। त्यो आनन्ददायक पुराण हो शिव पुराण भन्नुभयो। त्यसो भए प्रभु यो शिव पुराणका सबै कथाहरू हामीलाई सुनाइदिनुहोस् भनेर सनकादि कुमारहरूले प्रश्न गरेपछि स्वयं भगवान ब्रह्माजीले बताउनु भएको ब्रह्मा र कुमारको संवाद सनकादि कुमार। त यस्तो पुराण हो। सनकादि कुमारले भन्नुहुन्छ नि, मननम कीदृशं ब्रह्म श्रवणा चापि कीदृशं कीर्तना वा कथम तस्य कीर्तनै तद्यथा यथम। अरे प्रभु, यो शिव पुराण श्रवण गरेर कति पुण्य मिल्छ, मनन गरेर कति पुण्य मिल्छ, र यहाँ यो पुराणको कीर्तन गरेर कति पुण्य मिल्छ, भगवान शिवजीको कीर्तन गर्न कति पुण्य मिल्छ, त यो सबै हामीलाई बताइबक्स्योस्। ब्रह्माजीले भन्नुहुन्छ, पूजा जपेश गुरु गुणरूप विलास नाम्ना युक्ति प्रियेण मनसा परिशोधनान्तम तत्सम ततम तत्सम ततम मनसमे स्वरतिष्ठि लभ्यम सर्वेषु साधन वरे सोपि मुख्य मुख्यम। भगवान ब्रह्माजी पहिला पूर्ण ब्रह्म परमात्मा हरिहर भगवानको वन्दना गर्नुहुन्छ। भगवान परब्रह्म जो जगतका पति ईश्वर,